नमस्कार, तपाई हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। तनहुँ समाचारमा खबरहरू सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। लकडाउनमा खाद्यान्न, तरकारी र दुध पसल खुलाउन सकिने प्रशासनको भनाई। प्रशासन र नगरपालिकाको फरक फरक आदेशले व्यास नगरपालिकाका नागरिकमा अन्यलता। व्यास नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा डिल्लिराम सिग्देल हाजिर। दोस्रो पटकको बसाईमा जिम्मेवारी सफलतापूर्वक पुरा गर्ने प्रतिबद्धता। विदेशमा रहेका दबुङ्गेहरूले गरे मृगौला पीडित रामलाल श्रेष्ठलाई आर्थिक सहयोग। कोरोना नियन्त्रणमा सरकारको भूमिका प्रभावकारी नभएको बीपी कांग्रेसको आरोप। र कोरोनाको जोखिम बढेपछि शुक्लागण्डकी नगरपालिकाद्वारा नगरवासीलाई सचेत रहन आग्रह। बिहान 11 बजेदेखि 5 बजेसम्म मात्र व्यापार व्यवसाय सञ्चालन गर्न पाइने। अब समाचार विस्तारमा। समुदायमा संक्रमण बढेको भन्दै स्थानीयहरूको सिफारिसमा प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरे पनि भाषामा फरक हुँदा नागरिक अन्यलतामा बढेको छ। व्यासका एकै परिवारका 5 जना तथा भानु 1 र 4 नम्बर वडाका गरी 23 जनामा समुदायमा संक्रमण देखिएपछि स्थानीय तहले आफ्ना क्षेत्रमा अत्यावश्यक बाहेकका सबै सेवा रोक्ने निर्णय गरेको थियो। भानु नगरपालिकाले गत साउन 27 गतेबाट जारी राखेको निर्णय भाद्र 14 गतेसम्मका लागि र व्यास नगरपालिकाले भाद्र 1 गतेबाट एक साता समुदाय संक्रमणको जोखिम बढ्न सक्ने भन्दै अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको थियो। स्थानीय तहले गरेको निर्णयका आधारमा सोमबार जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरे पनि भाषामा देखिएको फरकताले नागरिकमा अन्यलता छाएको छ। व्यास नगरपालिका र भानु नगरपालिकाको विज्ञप्तिमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने भनिएको छ, तर प्रशासनले जारी गरेको निषेधाज्ञामा भने खाद्यान्न र फलफुलमा तरकारी पसल खुल्ने उल्लेख छ। तरकारी, फलफुल र दुग्धजन्य पदार्थका पसलहरू सामाजिक दूरी र स्वास्थ्य मापदण्ड पालना गरेर खुलाउन भन्दै सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गद बरालले मास्क नलगाउने, दूरी व्यवस्थापन नगर्ने आदि देखिएमा कारवाही गर्न सुरक्षाकर्मीलाई जरिवाना सहित रसिद खटाइएको बताउनुभयो। तर बजारवासी र व्यवसायीले भने यस्तो दोहोरो मापदण्डले समस्या पार्ने बताएका छन्। व्यास नगरपालिकाको नयाँ प्रमुख प्रशासकीय अधिकृतमा डिल्लिराम सिग्देललाई स्वागत गरिएको छ। नगरपालिकाले सोमबार एक कार्यक्रम गरी सिग्देललाई स्वागत गरिएको हो। कार्यकारी अधिकृतका रूपमा यसअघि कार्यालय सम्हालिसकेका सिग्देल यसपालि भने प्रमुख प्रशासकीय अधिकृतका रूपमा भने पहिलोपटक कार्यालय कार्यकाल सम्हाल्न आइपुग्नु भएको हो। सोमबार कार्यालयमा आयोजित कार्यक्रममा नगर प्रमुख वैकुण्ठनाथ नेउपाने सहित कर्मचारीले स्वागत गरेका थिए। सिग्देलले यसअघि नै एकपटक सेवा गर्न पाएको भन्दै परिवर्तित अवस्थामा प्रभावकारी जिम्मेवारी पूर्ण रूपमा प्रतिबद्धता पूरा गर्ने बताउनु भएको छ। यसअघि नै नगरपालिकाको कार्यकारी अधिकृत रहिसकेका सिग्देल व्यास नगरपालिकाबाट जीविसा लमजुङ हुँदै मुख्यमन्त्रीको सचिवालयमा कार्यरत रहनु भएको थियो। तनहुँको व्यास नगरपालिकाका विभिन्न ठाउँबाट शनिबार सङ्कलन गरिएको 102 जनाको शवमध्ये 95को रिपोर्ट नेगेटिभ आएको छ। व्यास नगरपालिका 1मा एकै परिवारका 5 जनामा कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिकाले जिल्ला प्रहरी कार्यालय, बाल मन्दिर र भादगाउँ 3 ठाउँमा गरेर 102 जनाको शव सङ्कलन गरेको थियो। तीमध्ये 7 जनाको रिपोर्ट भने आउन बाँकी रहेको व्यास नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिनुभयो। यसैबीच तनहुँको देवघाट गाउँपालिकाका 37 जनाको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। देवघाट क्षेत्र विकास समितिका अध्यक्षलाई कोरोना पुष्टि भएपछि कन्ट्र्याक्ट ट्रेसिङबाट शव सङ्कलन गरी भरतपुर अस्पतालमा गरिएको परीक्षणबाट 37 जनाको रिपोर्ट नेगेटिभ आएको हो। देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर राणा, देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरण बाबु घिमिरे, देवघाट गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का अध्यक्ष यलबहादुर गुरुङको रिपोर्ट नेगेटिभ आएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रदीप कुमार बुढाथोकीले जानकारी दिनुभयो। कान्तिपुर कर्मी बलराम बानिया दिवंगत भएको सातौं दिनमा उहाँको आत्माको चिर शान्तिको लागि परिवारलाई भेटेर समवेदना प्रकट गरिएको छ। मृतकलाई श्रद्धाञ्जली एवं परिवारलाई समवेदना प्रदान गर्न नेपाली कंग्रेस तनहुँका सभापति वैकुण्ठ नेउपाने सहितको टोली बानियाको घर मिरलुङ पुगेको थियो। सोमबार बानियाको परिवारलाई भेटेर नेउपाने सहितको टोलीले समवेदना प्रकट गरेको हो। नेपाली कंग्रेस तनहुँका सभापति एवं व्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपानेले बानिया स्वाभिमान र निर्भीक व्यक्तित्व रहेको स्मरण गराउनु भएको थियो। श्रद्धाञ्जली अर्पण गर्न नेउपाने सहित जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले, भानुका नगर प्रमुख उदयराज गौली, नेपाली कंग्रेसका पूर्व सभापति रघुनाथ पौडेल, व्यास नगरपालिकाका प्रथम मेयर ताराप्रसाद श्रेष्ठ लगायतकाले मृतकका परिवारलाई धैर्य धारण गर्न सुझाव दिनुभएको थियो। बानियाका परिवारले भने मृत्यु शङ्कास्पद भएको भन्दै घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका थिए।
गत सोमबार काठमाडौँको ढुङ्गे अड्डा 3 थानबाट हराएका बानियाको शव सिस्नेरी स्थित मान्डो हाइड्रो पावरको फिल्टरमा फेला परेको थियो। नेपाली कंग्रेस बीपीले कोरोना भाइरस नियन्त्रणमा सरकारको भूमिका प्रभावकारी नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। संक्रमणको जोखिम बढेको अवस्थामा सरकारको भूमिका राम्रो नभएको तथा अनियमितताका कुराहरू सुनिएको भन्दै पार्टीले सरकारलाई खबरदारी गरेको छ। पार्टीका केन्द्रीय सदस्य एवं जिल्ला अध्यक्ष एमबहादुर आलेद्वारा प्रमुख जिल्ला अधिकारी सागर आचार्य मार्फत प्रधानमन्त्रीलाई पठाएको ज्ञापन पत्रमा सरकारलाई कमजोरी सच्याउन चेतावनी दिएको थियो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कोरोनाको जोखिम बढेको भन्दै तनहुँको शुक्लागण्डकी नगरपालिकाले नगरवासीलाई सचेत रहन आग्रह गरेको छ। नगरपालिकाले सोमबार एक सूचना जारी गर्दै बजार सञ्चालन गर्दा सम्बन्धित व्यवसायी र सेवाग्राहीले मास्क, सेनिटाइजर, साबुनको प्रयोग गरी भौतिक दूरी अनिवार्य रूपमा कार्यान्वयन गर्न आग्रह गरिएको छ। बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म व्यवसाय सञ्चालन गर्ने गराउन आग्रह गरिएको नगर प्रमुख किसान गुरुङले जानकारी दिनुभयो। नगरपालिकाभित्र अत्यावश्यक सेवा तथा खाद्यान्न ढुवानी बाहेकका अन्य सवारी साधनको आवत जावत पूर्ण रूपमा बन्द गर्न समेत नगरपालिकाले निर्णय गरेको छ। फुटपाथ, खुल्ला ठाउँ र ठेलागाडा, साइकलमा सञ्चालन भइरहेका तरकारी, खाद्यान्न, फलफुल लगायतका खुद्रा व्यापार व्यवसाय कार्यहरू रोक्न समेत आग्रह गरिएको छ। धार्मिक स्थलहरूमा दैनिक नित्य पूजा बाहेक अन्य कुनै पनि गतिविधि सञ्चालन नगर्ने तथा चाडपर्वहरू आफ्नो घरभित्र रही जनस्वास्थ्यका मापदण्ड पालना गरेर आफ्नो परिवारका सदस्यहरूले मात्र मनाउन नगरपालिकाले आग्रह गरेको छ। अत्यावश्यक काममा घर बाहिर जानुपर्ने भएमा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने, अन्यथा जरिवाना गरिने नगरपालिकाले जनाएको छ। दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले सोमबारदेखि एक हप्ताका लागि महसुल काउन्टर बन्द गरेको छ। सोमबारदेखि व्यास नगरपालिकामा एक साताका लागि निषेधाज्ञा जारी भएकाले उपभोक्ता संस्थाले भदौ 7 गतेसम्म सम्पूर्ण प्रशासनिक महसुल काउन्टर बन्द गर्ने निर्णय गरेको हो। खानेपानी वितरण र अत्यावश्यक मर्मतका सेवा भने नियमित रूपमा सञ्चालन हुने संस्थाका सचिव माधव प्रसाद अधिकारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। यस अवधिमा अनलाइन माध्यमबाट ई सेवा तथा आइएमएपीबाट भने महसुल भुक्तानी कार्य यथावत रूपमा सञ्चालन भइरहेको बताइएको छ। तनहुँको व्यास 14 निवासी दुवै मृगौला पीडित सन्तोष राणालाई केशवटार दमौली सम्पर्क युवा समितिले रकम सहयोग गरेको छ। गत वर्षदेखि मृगौलामा समस्या आएपछि डायलिसिस गर्दै आउनुभएका राणालाई मृगौला प्रत्यारोपणका लागि सहयोग पुर्याउन युवा समितिले सङ्कलन गरेको 1,08,950 रुपियाँ सोमबार हस्तान्तरण गरिएको छ। युवा समितिका आर्थिक संयोजक युवराज आलेले उक्त रकम पीडितका परिवारलाई हस्तान्तरण गर्नुभएको हो। केशवटार स्थित राणाको घरमै पुगेर समितिका पदाधिकारीहरूले रकम हस्तान्तरण गर्नुभएको हो। हाल दमौलीमा रहनुभएका र अन्य व्यक्तिहरूबाट रकम सङ्कलन गरिएको आलेले जानकारी दिनुभयो। राणाको उपचारको लागि रकम अभाव भएपछि र परिवारको आर्थिक अवस्था समेत कमजोर भएपछि शुभेच्छुकहरूले आर्थिक सङ्कलन गरिरहेको बताइएको छ। त्यसैगरी व्यासचार निवासी मृगौला पीडित रामलाल श्रेष्ठलाई सहयोग प्रदान गरिएको छ। श्रेष्ठलाई व्यासचार स्थित वीरता टोल विकास संस्थाको तर्फबाट 17,600 रुपियाँ सहयोग प्रदान गरिएको हो। सहयोग रकम संस्थाका अध्यक्ष सरोज बस्नेतले प्रदान गर्नुभएको बताइएको छ। साथै श्रेष्ठको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको टोलका अध्यक्ष सरोज बस्नेतले जानकारी दिनुभयो। अध्यक्षसहित टोली गएको टोलीले उक्त रकम हस्तान्तरण गरेको हो। त्यसैगरी मृगौला पीडित रामलाल श्रेष्ठकै उपचारको लागि विदेशमा रहेको दबुङ्गेहरूले आर्थिक सहयोग गरेका छन्। पुर्ख्यौली थलो साबिक जामुने 9 दबुङ भई हाल व्यासचार दमौलीमा बस्दै आएका श्रेष्ठलाई आर्थिक सहयोग गरिएको बताइएको छ। कुल 2,50,201 रुपियाँ रकम श्रेष्ठको उपचारका लागि हस्तान्तरण गरिएको हो। उक्त रकम म्याग्दे दमौली सम्पर्क समाजका संयोजक भाग्यशाली ढुङ्गाना, उपसंयोजक मणिराज थापा, सञ्चारकर्मी सुमन श्रेष्ठ लगायतकाले पीडित श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको थियो। कतारमा कार्यरत दबुङ्गेहरूबाट 54,886, मलेसियामा कार्यरत दबुङ्गेहरूबाट 49,836, दुबईमा कार्यरत दबुङ्गेहरूबाट 25,400, साउदीमा कार्यरत दबुङ्गेहरूबाट 21,400, कुवेतमा कार्यरत दबुङ्गेहरूबाट 12,727, बहराइन र ब्रुनाईमा कार्यरत दबुङ्गेहरूबाट 14,025 रुपियाँ गरी जम्मा 1,78,089 रुपियाँ सङ्कलन गरिएको थियो। त्यसैगरी मलेसियाको जी अली नामको चस्मा कम्पनीमा कार्यरत महेन्द्र कुमार श्रेष्ठ, रामचन्द्र श्रेष्ठ, गणेश कुमार श्रेष्ठ लगायतका पहलमा कम्पनीमा कार्यरत नेपालीहरूबाट उठाइएको रकम 33,754, मलेसियाकै ग्रिनो पसल बोतल कम्पनीमा कार्यरत प्रताप श्रेष्ठबाट सेक्युरिटी कम्पनीमा कार्यरत धननाथ श्रेष्ठको पहलमा कम्पनीमा कार्यरत नेपालीहरूबाट 24,238 र कतारमा कार्यरत अविनाश श्रेष्ठको पहलमा 14,190 रुपियाँ गरी 72,022 रुपियाँ सङ्कलन गरेका थिए। ब्रुनाई स्थित रेशम श्रेष्ठले दुवै मृगौला फेल भएको खबरले सबै दबुङ्गेहरू चिन्तित भएको र उहाँको उपचारको लागि सहयोग रकम जुटाउने कोसिस गरेको बताउनुभयो। तनहुँको म्याग्दी दबुङ घर भई हाल कतार बस्दै आउनुभएका कृष्ण कुमार श्रेष्ठले यस्तो परिस्थितिमा उपचारको सहयोग पुगोस् भन्दै अन्य व्यक्तिहरूलाई पनि रकम सङ्कलन गर्न प्रेरित होस् भनेर रकम सहयोग गरेको बताउनुभयो। आफू मात्र बाँचेर हुँदैन, अरूलाई पनि बचाउनुपर्छ भन्ने उद्देश्यका साथ दबुङ्गेहरू सुख दुःखमा एकजुट हुने उनीहरूले बताएका छन्। यिनै विभिन्न समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। लकडाउनमा खाद्यान्न, तरकारी र दुध पसल खुलाउन सकिने प्रशासनको भनाई। प्रशासन र नगरपालिकाको फरक फरक आदेशले व्यास नगरपालिकाका नागरिकमा अन्यलता। व्यास नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा डिल्लिराम सिग्देल हाजिर। दोस्रो पटकको बसाईमा जिम्मेवारी सफलतापूर्वक पुरा गर्ने प्रतिबद्धता। विदेशमा रहेका दबुङ्गेहरूले गरे मृगौला पीडित रामलाल श्रेष्ठलाई आर्थिक सहयोग। कोरोना नियन्त्रणमा सरकारको भूमिका प्रभावकारी नभएको बीपी कांग्रेसको आरोप। र कोरोनाको जोखिम बढेपछि शुक्लागण्डकी नगरपालिकाद्वारा नगरवासीलाई सचेत रहन आग्रह। बिहान 11 बजेदेखि 5 बजेसम्म मात्र व्यापार व्यवसाय सञ्चालन गर्न पाइने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।